हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र आजको विषयवस्तुमा अन्तर्गत चाहिँ समग्र यो सार्वजनिक ऋणको चाहिँ पछिल्लो चरणमा चाहिँ जुन प्रकारले यो सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले चाहिँ प्रकाशन गरेको चाहिँ तथ्याङ्क बमोजिम चाहिँ नेपालको सार्वजनिक ऋण 26 खर्ब नागेको स्थितिमा चाहिँ यसको हजुरमा चाहिँ म अपडेट ल्याएर चाहिँ फेरि उपस्थित भइसकेको छु। र आजको विषयवस्तु अन्तर्गत चाहिँ यो आन्तरिक ऋणको हिस्सा के छ र सँगसँगै बाह्य ऋणको हिस्सा के छ लगायत अब यो सार्वजनिक ऋणको चाहिँ यो सरकारको चाहिँ चालु आर्थिक वर्ष 2081-82 को चाहिँ लक्ष्य प्राप्तिमा चाहिँ कतिको चाहिँ यो स्थितिमा छ भन्ने बारेमा चाहिँ समग्र चाहिँ जानकारी प्राप्त गर्नेछौँ र भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। र यदि हजुर चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको बारेमा चाहिँ जानकारी प्राप्त गर्नलाई चाहिँ हजुरले चाहिँ नछुटाइकन चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, जसले गर्दा चाहिँ आगामी दिनहरूमा पनि मेरो एउटा समग्र चाहिँ उत्प्रेरणा पनि बढेर चाहिँ जानेछ। र नर्मली चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ समग्र यो सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले चाहिँ यो चालु आर्थिक वर्ष 2081-82 को माघ मसान्तसम्म अर्थात् 7 महिनाको चाहिँ तथ्याङ्कलाई हेर्ने हो भने यो सार्वजनिक ऋणको हिस्सा भनेको चाहिँ 26 खर्ब 11 अर्ब चाहिँ नागेको स्थिति छ। र त्यसै गरी चाहिँ यो चालु आर्थिक वर्षको चाहिँ सुरुमा चाहिँ यो सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब चाहिँ 9 करोड रहेकोमा चाहिँ यो माघ मसान्तसम्म चाहिँ 1 खर्ब 76 अर्ब 96 करोडले चाहिँ थपिएको स्थिति छ। र सँगसँगै अर्को भनेको यो हालसम्मको चाहिँ कुल सार्वजनिक ऋणको चाहिँ यो अनुपात भनेको चाहिँ जिडिपीको चाहिँ अनुपातमा यो 45.77% चाहिँ पुगेको स्थिति छ। र नर्मली चाहिँ अर्को के पनि अपडेट हामी कहाँ आएको छ भने यो सार्वजनिक ऋणमा चाहिँ वैदेशिक ऋण अर्थात् जुन बाह्य ऋणको हिस्सा भनेको चाहिँ 50.87% र आन्तरिक ऋणको हिस्सा भनेको चाहिँ 49.13% रहेको स्थिति छ। र नर्मली चाहिँ यो आन्तरिक ऋण भनेको चाहिँ नेपालमा 12 खर्ब 82 अर्ब चाहिँ 81 करोड रहेको स्थिति छ भने यो बाह्य ऋण सरी आन्तरिक ऋण भनेको चाहिँ 12 खर्ब 82 अर्ब 51 करोड रहेको स्थिति छ भने त्यसै गरी चाहिँ यो बाह्य ऋणको दायित्व भनेको चाहिँ 13 खर्ब 28 अर्ब 25 करोड चाहिँ रहेको स्थिति छ। र त्यसै गरी चाहिँ अर्को अपडेट के पनि छ भने यो विनिमय दरमा चाहिँ जुन भएको परिवर्तन छ, हालसालै चाहिँ जुन प्रकारले नेपालमा चाहिँ यो डलरको मूल्य चाहिँ होइन आकाशिएको स्थिति छ भने नेपाली रुपियाँ चाहिँ दिन प्रतिदिन कमजोर हुँदै गएको स्थितिमा चाहिँ यो अवधिमा चाहिँ 36 अर्ब 59 करोड बराबरको चाहिँ ऋण दायित्व चाहिँ यो विनिमय दरमा भएको परिवर्तनले गर्दा चाहिँ नेपालमा चाहिँ यो बोझ थपिएको स्थिति छ भने त्यसै गरी यो चालु आर्थिक वर्षका लागि चाहिँ 5 खर्ब 47 अर्ब चाहिँ जुन प्रकारको सार्वजनिक ऋण उठाउने चाहिँ सरकारको लक्ष्य थियो, जुन बजेट मार्फत चाहिँ घोषणा गरेको लक्ष्य अनुरूप चाहिँ हालसम्म चाहिँ 2 खर्ब 90 अर्ब होइन 57 करोड ऋण चाहिँ उठाइसकेको स्थिति छ। र नर्मली चाहिँ नेपालमा सार्वजनिक ऋण चाहिँ समग्र चाहिँ बजेट होइन समग्र चाहिँ घाटा बजेट पूर्तिको चाहिँ महत्त्वपूर्ण आधार हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने त्यसै गरी चाहिँ यो वार्षिक लक्ष्यको चाहिँ तुलनामा चाहिँ हालसम्मको चाहिँ कुल सार्वजनिक ऋणको प्राप्तिलाई हेर्ने हो भने यो समग्र चाहिँ 53.12% चाहिँ समग्र सार्वजनिक ऋण चाहिँ सरकारले चाहिँ उठाइसकेको स्थिति छ। र नर्मली चाहिँ हामीले चाहिँ यो समग्र अहिलेसम्म उठाएको चाहिँ स्थितिलाई हेर्ने हो भने यो चालु आर्थिक वर्षमा चाहिँ यो 3 खर्ब 30 अर्ब बराबरको चाहिँ आन्तरिक ऋण र 2 खर्ब चाहिँ 17 अर्ब बराबरको बाह्य ऋण उठाउने चाहिँ सरकारको लक्ष्य रहेकोमा चाहिँ समग्र माघ मसान्तसम्म चाहिँ 7 महिनाको तथ्याङ्कलाई हेर्ने हो भने यो आन्तरिकतर्फ चाहिँ 2 खर्ब 29 अर्ब 15 करोड रुपियाँ बराबरको चाहिँ आन्तरिक ऋण चाहिँ सरकारले उठाइसकेको स्थिति छ भने त्यसै गरी चाहिँ बाह्यतर्फ चाहिँ समग्र चाहिँ 1 खर्ब पनि सरकारले चाहिँ उठाउन सकेको स्थिति छैन। नर्मली चाहिँ यो बाह्यतर्फ चाहिँ 61 अर्ब 42 करोड बराबरको चाहिँ ऋण उठाइसकेको स्थिति छ। र सँगसँगै हामीले के कुरा चाहिँ बुझ्नुपर्छ भने यो वार्षिक लक्ष्यका आधारमा चाहिँ हालसम्मको प्राप्तिलाई चाहिँ हेर्ने हो भने आन्तरिकतर्फ चाहिँ यो 69% चाहिँ समग्र सार्वजनिक ऋण चाहिँ उठाइसकेको स्थिति छ भने बाह्यतर्फ चाहिँ 28.31% चाहिँ बराबरको चाहिँ अहिले चाहिँ उठाएको स्थिति छ। र नर्मली चाहिँ हामीले यो कुराबाट हेर्न आवश्यक छ कि नर्मली चाहिँ नेपालमा यो आन्तरिक ऋण उठाउन चाहिँ सरकारलाई कुनै पनि किसिमको टाउको दुखाइको विषय बनेको छैन भने यो बाह्य ऋण उठाउन चाहिँ नेपाल सरकारलाई चाहिँ एकदमै ठुलो चट्टान होइन फलामको चिउरा चाहिँ बनेको स्थिति छ। र नर्मली चाहिँ हामीले सहजै पनि हेर्न सक्दछ कि यो सार्वजनिक ऋण अन्तर्गत चाहिँ बाह्य ऋण नेपाललाई चाहिँ उठाउन सकस हुनुको कारण भनेको चाहिँ नेपालमा चाहिँ जुन प्रकारको बाह्य ऋण उठाउनलाई चाहिँ समग्र चाहिँ यो बाह्य सम्बन्ध चाहिँ मजबुत नभएको हो कि र सँगसँगै बाह्य लगानीकर्ताहरू एवं विभिन्न किसिमका विश्व ब्याङ्क एवं साझेदार निकायहरूले चाहिँ नेपाललाई पनि त्यति चाहिँ चासो नदिएको हो कि भन्ने कुरा चाहिँ हामीले अनुमान गर्न सक्दछौँ भने यसबाट पनि हामीले चाहिँ सरकारको अलि निष्क्रियता होइन, जुन प्रकारले चाहिँ सरकारको प्रभावकारी रूपमा चाहिँ काम गर्नुपर्ने हो त्यो चाहिँ गर्न नसकेको हो कि भन्ने कुरा चाहिँ हामीले यसरी पनि अनुमान गर्न सक्दछौँ। र नर्मली आन्तरिक ऋण बढ्दै जाँदाखेरि चाहिँ होइन, आन्तरिक ऋणको चाहिँ हिस्सा समग्र चाहिँ बाह्य ऋणको बढ्दै जाँदाखेरि चाहिँ यो समग्र चाहिँ निजी क्षेत्रतर्फ चाहिँ जाने होइन जुन प्रकारको लगानी योग्य रकम हो त्यसमा पनि अभाव भएर चाहिँ समग्र होइन मुलुकको आर्थिक वृद्धि र विकासमा पनि यसले चाहिँ चुनौती चाहिँ सिर्जना गर्ने देखिन्छ। र नर्मली चाहिँ नेपालको होइन सार्वजनिक ऋण भनेको चाहिँ समग्र पूर्वाधार विकासको लागि चाहिँ युज भएको स्थिति छैन र नर्मली यस्तो भनेको चाहिँ सरकारको होइन चालुगत खर्च चाहिँ धान्नमा चाहिँ यो प्रकारको चाहिँ सार्वजनिक ऋण युज प्रयोग भइरहेको स्थिति छ। र नर्मली चाहिँ यो सरकारको चाहिँ समग्र कर्मचारीलाई चाहिँ होइन उनीहरूलाई चाहिँ तलब खुवाउनको लागि चाहिँ सार्वजनिक ऋणको चाहिँ प्रयोग भइरहेको स्थिति छ भने अर्कोतर्फ चाहिँ समग्र यो सार्वजनिक ऋणको सावा तथा ब्याजको भुक्तानीको लागि नै सार्वजनिक ऋण लिने प्रक्रिया चाहिँ सुरु भएको स्थिति छ। र नर्मली चाहिँ मैले भनिहालेँ यो ऋणको चाहिँ सावा ब्याज तिर्नका लागि चाहिँ सरकारले चाहिँ चालु आर्थिक वर्षमा चाहिँ होइन 4 खर्ब 2 अर्ब 85 करोड बजेट चाहिँ विनियोजन गरेको थियो भने पछिल्लो 7 महिनालाई हेर्ने भने 1 खर्ब 78 अर्ब 75 करोड बराबरको चाहिँ यो सावा ब्याज भुक्तानी चाहिँ भइसकेको स्थिति छ भने त्यसै गरी चाहिँ हामीले हेर्ने हो भने यो कुल ग्रास उत्पादनका आधारमा चाहिँ यो माघ मसान्तसम्मको चाहिँ ऋण सेवा खर्च भनेको चाहिँ 3.31% हो, जुन चाहिँ कुल ग्रास उत्पादन अर्थात् जिडिपीको चाहिँ तुलनामा चाहिँ गरिएको स्थिति हो भने। र यसै गरी चाहिँ मैले हजुरलाई फेरि पनि के चाहिँ जानकारी दिन चाहन्छु भने यो सार्वजनिक ऋणको चाहिँ के कस्तो नकारात्मक प्रभाव हुन्छ र भने त्यसको अर्को भनेको सकारात्मक सँगसँगै नकारात्मक प्रभाव पनि हुने गर्दछ। यो नकारात्मक प्रभाव अन्तर्गत चाहिँ यो बचत र लगानीलाई चाहिँ निरुत्साहित गर्ने गर्दछ सार्वजनिक ऋणले, यो कुरा पनि बुझ्नु पर्यो भने। अर्को भनेको यो आर्थिक कल्याणमा पनि कमी आउने गर्दछ र सँगसँगै आर्थिक असमानता पनि बढ्ने कुराहरू चाहिँ यो सार्वजनिक ऋणको प्रभाव नकारात्मक अन्तर्गत पर्दछ भने त्यसै गरी चाहिँ मौद्रिक सन्तुलन होइन मूल्य स्थिरता र स्वतन्त्र स्थिति बचतमा पनि यसले चाहिँ प्रभाव पार्ने गर्दछ र सँगसँगै अर्को भनेको यो परनिर्भरता चाहिँ बढाउने कार्य चाहिँ सार्वजनिकले गर्दछ भनेर पनि बुझ्नु पर्दछ भने त्यसै गरी चाहिँ यो यसको सकारात्मक प्रभाव अन्तर्गत चाहिँ यो समग्र मुलुकमा चाहिँ पुँजी निर्माण चाहिँ बढ्ने सम्भावना हुन्छ। नर्मली चाहिँ यसको सदुपयोगलाई चाहिँ राम्रोसँग ध्यान दिने हो भने मुलुकमा चाहिँ पुँजी निर्माण चाहिँ बढेर जान्छ भने अर्को भनेको बजेट घाटा चाहिँ व्यवस्थापन गर्न चाहिँ एकदमै सहज हुने भयो र सँगसँगै यो आर्थिक स्थायित्व चाहिँ कायम गर्ने कुरामा पनि यसले चाहिँ महत्त्वपूर्ण योगदान गर्दछ भनेर बुझ्नुपर्छ भने त्यसै गरी चाहिँ यो व्यावसायिक प्राप्ति होइन व्यावसायिक क्षमताको चाहिँ विकासमा पनि यसले एकदमै महत्त्वपूर्ण योगदान गर्ने भयो भने त्यसै गरी चाहिँ पूर्वाधार निर्माण र विदेशी विनिमय सञ्चितलाई चाहिँ यसले थप बढाउने भयो र नर्मली चाहिँ बाह्य सार्वजनिक ऋण प्राप्ति गर्दाखेरि चाहिँ समग्र चाहिँ विदेशी मुद्रामा चाहिँ समग्र चाहिँ ऋण प्राप्त गर्ने हुँदा समग्र चाहिँ मुलुकमा होइन तरलता व्यवस्थापन एवं हिसाबले भन्ने हो भने विदेशी विनिमय सञ्चित पनि एकदमै बढेर जाने गर्दछ भने अब हामी चाहिँ अर्को अपडेट अन्तर्गत चाहिँ यो मुलुकको चाहिँ आयात र निर्यातको स्थिति के छ त भन्ने बारेमा चाहिँ हामीले समग्र चाहिँ यो आर्थिक वर्ष 2000 होइन 81-82 को चाहिँ 7 महिनाको तथ्याङ्कलाई हामीले चाहिँ केलाउनु पर्ने हुन्छ। र नर्मली चाहिँ यसको लागि मैले यो नयाँ पत्रिकाको चाहिँ समग्र चाहिँ पृष्ठभूमिलाई चाहिँ मैले यसमा चाहिँ हजुरलाई चाहिँ सहजीकरणका साथ चाहिँ जानकारी दिन गइरहेको छु। र नर्मली चाहिँ यो 7 महिनामा चाहिँ आयात भनेको चाहिँ 10.09%ले चाहिँ बढेको स्थिति छ भने निर्यात भनेको चाहिँ अलि आक्रामक तरिकाले चाहिँ 46.5%ले चाहिँ बढेको स्थिति छ। र नर्मली चाहिँ यो अवधिमा चाहिँ यो 7 महिनाको चाहिँ स्थितिमा हेर्ने हो भने यो आयात भनेको चाहिँ दोहोरो अङ्क अर्थात् समग्र चाहिँ 10.09%ले चाहिँ बढेको स्थिति छ भने यो चालु होइन आर्थिक वर्षको माघसम्म चाहिँ 9 खर्ब होइन नर्मली चाहिँ 9 खर्ब 88 अर्ब 58 लाख रुपियाँ बराबरको चाहिँ वस्तु तथा सेवाहरूको चाहिँ आयात भएको स्थिति छ भने यस होइन अवधिको तुलनामा गत वर्षको सोही अवधिमा चाहिँ 8 खर्ब 97 अर्ब 14 करोड रुपियाँ बराबरको चाहिँ आयात भएको थियो। अर्थात् यो आयातमा चाहिँ 90 अर्ब होइन 64 करोड अर्थात् जुन प्रकारले 10.09%ले चाहिँ वृद्धि भएको स्थिति छ पछिल्लो चरण भनेर पनि बुझ्नु पर्यो भने यो गत पुस महिनासम्म चाहिँ यो आयातको वृद्धि दर भनेको चाहिँ 7.09%ले रहेको स्थिति थियो भने त्यसै गरी चाहिँ यो समय अवधिमा चाहिँ सबैभन्दा बढी चाहिँ यो 66 अर्ब होइन 48 करोड रुपियाँ बराबरको चाहिँ यो डिजेल चाहिँ आयात भएको स्थिति छ भने समग्र चाहिँ यो कुल आयातको चाहिँ यो स्थितिलाई हेर्ने हो भने यो डिजेलको हिस्सा भनेको चाहिँ 7% रहेको स्थिति छ। र त्यसै गरी चाहिँ यो 38 अर्ब 29 लाख बराबरको चाहिँ कच्चा भटमासको चाहिँ तेल चाहिँ आयात भएको छ। र त्यसै गरी चाहिँ 37 अर्ब 64 लाख रुपियाँ बराबरको चाहिँ पेट्रोल र 35 अर्ब 47 करोड रुपियाँ बराबरको चाहिँ खाना पकाउने ग्यासको आयात भएको स्थिति थियो। र यसै गरी चाहिँ यो कच्चा होइन सूर्यमुखी तेलको पनि आयात भनेको चाहिँ 17 अर्ब 13 करोड रुपियाँ बराबरको भएको छ। र नर्मली चाहिँ भटमासको तेल र सूर्यमुखीको तेल चाहिँ कच्चा पदार्थको रूपमा चाहिँ आयात भएर पनि नेपालबाट चाहिँ यसको प्रशोधन भएर चाहिँ निर्यात हुने भएको कारणले गर्दा चाहिँ यो राम्रो कुरा पनि हो। र सँगसँगै अर्को भनेको चाहिँ यो कुल निर्यातमा चाहिँ तेलको अंश भनेको चाहिँ 25% चाहिँ रहेको स्थिति छ। चालु आर्थिक वर्ष 2081-82 को चाहिँ यो 7 महिनाको चाहिँ नेपालबाट चाहिँ निर्यात हुने वस्तु भनेको चाहिँ 46.5%ले चाहिँ जुन प्रकारले 40 अर्ब होइन 37 करोड रुपियाँले चाहिँ बढेको स्थिति छ। र नर्मली चाहिँ साउनदेखि चाहिँ माघसम्म चाहिँ हेर्ने हो भने 1 खर्ब होइन 27 अर्ब रुपियाँ बराबरको चाहिँ लगभग वस्तु चाहिँ निर्यात भएको स्थिति छ भने त्यसै गरी चाहिँ यो गत वर्षको सोही अवधिमा चाहिँ यो 86 अर्ब 73 करोड रुपियाँ बराबरले मात्रै चाहिँ निर्यात भएको स्थिति थियो भने त्यसै गरी चाहिँ समीक्षा अवधिमा चाहिँ यो सर्वाधिक निर्यात हुनेमा चाहिँ वस्तु प्रशोधित भटमासको चाहिँ तेल परेको स्थिति छ भने 7 महिनामा 32 अर्ब 41 करोड रुपियाँ बराबरको चाहिँ प्रशोधित तेल चाहिँ निर्यात भएको स्थिति छ। र नर्मली चाहिँ यो निर्यातमा चाहिँ भटमास तेलको चाहिँ अंश भनेको चाहिँ 25.48% रहेको स्थिति छ। एकदमै यो ठुलो मात्रामा चाहिँ नेपालबाट चाहिँ निर्यात हुने भनेको चाहिँ भटमासको तेल हो। नर्मली चाहिँ नेपालमा होइन कच्चा पदार्थको रूपमा चाहिँ भटमास तेल समग्र आयात हुन्छ र त्यसै गरी चाहिँ यो यसलाई चाहिँ थप प्रशोधन गरेर चाहिँ नेपालबाट चाहिँ समग्र चाहिँ निर्यात गर्ने भएको कारणले गर्दा चाहिँ यसको हिस्सा चाहिँ एकदमै ठुलो रहेको स्थिति छ। दोस्रोमा चाहिँ 6 अर्ब 57 करोड रुपियाँ बराबरको चाहिँ सूर्यमुखी तेल चाहिँ नेपालबाट चाहिँ निर्यात हुने गर्दछ भनेर बुझ्नु पऱ्यो भने त्यसै गरी चाहिँ यो गलैँची होइन अलैँची अनि चियाको चाहिँ निर्यात पनि समग्र चाहिँ उल्लेखनीय रूपमा चाहिँ भएको स्थिति छ। र त्यसै गरी चाहिँ यो निर्यातको तुलनामा चाहिँ होइन आयातको तुलनामा चाहिँ निर्यात कमजोर हुँदाखेरि चाहिँ समग्र चाहिँ व्यापार घाटा भनेको चाहिँ यो 6.2% चाहिँ बढेको स्थिति छ। गत आर्थिक वर्षको चाहिँ 7 महिनामा चाहिँ यो 8 खर्ब 11 अर्ब चाहिँ रहेकोमा चाहिँ अहिलेको चालु आर्थिक वर्षको चाहिँ सोही अवधिमा चाहिँ यो 8 खर्ब 61 अर्ब बराबरको चाहिँ व्यापार घाटा चाहिँ पुगेको स्थिति छ। र कुल वैदेशिक व्यापारमा चाहिँ यो 13.3%ले चाहिँ वृद्धि भएर चाहिँ समग्र चाहिँ यो 11 खर्ब होइन 15 अर्ब चाहिँ कायम भएको स्थिति छ। र नर्मली चाहिँ हामीले समग्र भन्सारगत रूपमा हेर्ने हो भने समग्र चाहिँ 7 महिनामा चाहिँ वीरगञ्जबाट चाहिँ 3 खर्ब 34 अर्ब बराबरको वस्तु निर्यात भएको स्थिति छ भने त्यसै गरी चाहिँ यो भन्सार कार्यालयबाट चाहिँ 40 अर्ब 34 करोड रुपियाँ बराबरको चाहिँ वस्तु निर्यात भएको स्थिति छ। र सर्वाधिक आयात गर्नेमा चाहिँ दोस्रोमा चाहिँ भैरवबाट चाहिँ भएको स्थिति छ, जसमा चाहिँ यो 1 खर्ब 44 अर्ब रुपियाँको चाहिँ आयात भएको स्थिति छ भने 9 अर्ब त्यसै गरी चाहिँ 65 करोड रुपियाँ बराबरको चाहिँ वस्तुको चाहिँ निर्यात यो नाकाबाट चाहिँ भएको स्थिति छ भने यो सर्वाधिक वस्तु निर्यात गर्ने तर्फ चाहिँ दोस्रो भनेको चाहिँ नाका विराटनगरमा चाहिँ 30 अर्ब 83 करोड रुपियाँको चाहिँ वस्तु निर्यात भएको छ भनेर बुझ्नुपर्छ भने त्यसै गरी चाहिँ हामीले यो भारतबाट चाहिँ 5 खर्ब चाहिँ होइन नर्मली चाहिँ 96 अर्बको चाहिँ वस्तु आयात भएको स्थिति छ। नर्मली चाहिँ नेपालको व्यापार भनेको चाहिँ भारत केन्द्रित रहेको स्थितिमा चाहिँ यस्तो प्रकारको चाहिँ व्यापारमा चाहिँ यो भारततर्फको चाहिँ एउटा हुन्छ नि व्यापार भनेको चाहिँ उल्लेख्य रूपमा चाहिँ रहेको हुन्छ। यो कुरालाई हामीले बुझ्नुपर्दछ भने यी अगाडि मैले भनेका कुराहरूलाई चाहिँ समग्र साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस र माघ गरेर चाहिँ समग्र 7 महिनाको तथ्याङ्कलाई हामीले यो टेबलबाट पनि हामीले बुझ्न सक्दछौँ भनेर बुझ्नु पऱ्यो भने र आजको विषयवस्तुमा चाहिँ नर्मली चाहिँ मैले समग्र सार्वजनिक ऋण अन्तर्गत चाहिँ यो समग्र चाहिँ होइन 7 महिनामा चाहिँ सार्वजनिक ऋण 26 खर्ब चाहिँ नागेको एउटा अपडेट र सँगसँगै समग्र चाहिँ यो आयात तथा निर्यातको जुन अहिलेको स्थिति हो त्यसलाई पनि मैले हजुरमा चाहिँ अपडेट गराएँ। र नर्मली चाहिँ आजको विषयवस्तु हजुरलाई कस्तो लाग्यो, हजुरले चाहिँ भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा हजुरमाझ म फेरि पनि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।